कीर्तिमान बनाउनेदेखि विश्व स्तरमा जुन तरिकाले सुदूरपश्चिमका खेलाडीहरू एउटा पहिचान बनाइरहेका छन्, अब राष्ट्रिय खेलकुदमा पनि गोल्ड मेडलको त्यही तरिकाको छाप छोड्ने लक्ष्य लिएर सुदूरपश्चिम प्रदेश खेलकुद परिषदले अहिले छनौट प्रतियोगिता गरिरहेको छ र त्यो लक्ष्य लिइएको छ। विभागीय टोलीपछि सबै प्रदेशहरूमध्ये टप बन्नुपर्छ सुदूरपश्चिम भन्ने यहाँका सदस्य सचिव दिपकबहादुर सिंहको नारा नै छ, एजेन्डा नै छ। म उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब लक्ष्य त राख्नुभएको छ प्रदेशमा सुदूरपश्चिम टप हुनुपर्छ। विगतमा हामीलाई हेपे चेपे पछि पऱ्यौँ, यो पुगेन त्यो पुगेन भन्ने हामी अहिले तपाईँले सिधै हामी गोल्ड मेडलमा अथवा मेडलमा होस् अथवा प्रतियोगितामा जितेर अगाडि आउँछौँ भन्दै हुनुहुन्छ। त्यसको तयारी कतिको गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ?
हामीले यसको लागि भव्य रूपमा तयारी गरेका छौँ। हामीले अहिले सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको आफ्नो रणनीति अनुसार हामी अहिले हाम्रो भव्य रूपमा तयारी भएर अगाडि बढिरहेका छौँ।
आजदेखि छनौट प्रतियोगिताको उद्घाटन गर्दै हुनुहुन्छ, निकै सजाइएको छ आज धनगढी र महेन्द्रनगर दुवै रङ्गशालाहरूमा। के कसरी खेलहरू अथवा छनौट खेलहरू कसरी अगाडि बढ्नेछन्?
हाम्रा 6वटा खेलहरू महेन्द्रनगरमा हुनेछन् भने अरू बाँकी खेल सुदूरपश्चिमका विभिन्न ठाउँमा टिकापुरमा सुटिङ र यहाँ धनगढीको 12 नम्बर वडामा महिला फुटबल, धनगढीको 13 नम्बर वडामा हाम्रो चाहिँ महिला क्रिकेट प्रतियोगिता हुँदैछ भने 3 नम्बरमा पुरुष क्रिकेट प्रतियोगिता हुँदैछ र यो रङ्गशालाभित्र धनगढी रङ्गशालाभित्र अरू बाँकी खेलहरू हुँदैछन्।
हो, विभिन्न जिल्ला तहसम्मका थुप्रै छनौट खेलहरू खेलेर अब प्रदेशसम्म आइपुगेका खेलाडीहरू यहाँबाट राष्ट्रिय खेल्नका लागि जानेछन्। तपाईँ आफै पनि खेलाडीको इतिहासबाट अहिले खेलकुद परिषदको सदस्य सचिवसम्म आइपुग्नु भएको मान्छे, खेलाडीको योग्यता, खेलाडीको क्षमतालाई प्रदेश खेलकुद परिषदले कसरी पहिचान गर्नेछ? तपाईँहरूले के मापदण्डहरू राखिराख्नु भएको छ, कसरी खेलाडीहरूलाई वाच गरिरहनु भएको छ?
हामीले खेलाडीहरूलाई 9वटै जिल्लाका तल गएर हामीले खेलाडीहरूको फर्म भर्यौँ, जहाँ कुन कुन जिल्लामा कतिवटा खेलाडीहरू छन्, कहाँ खेलाडीहरू छन् भनेर हामीले चाहिँ पहिला फर्म भर्यौँ। फर्म फिलअप गरिसकेपछि खेलाडी कुन जिल्लामा कुन कति गेमका खेलाडीहरू छन् भने त्यो हामी कहाँ डाटा आइसकेपछि त्यही अनुसार हामीले जिल्लाहरूलाई चाहिँ उनीहरूलाई कोटा निर्धारण गऱ्यौँ र उहाँहरूले चाहिँ जिल्लाबाट छनौट गरेर ल्याएका खेलाडीहरू जिल्ला छनौट भइसकेपछि प्रदेशमा आउनेछन् र प्रदेशबाट 9वटै जिल्लाको प्रतियोगिता जुन जुन गेममा प्रतियोगिता छ त्यो गेममा प्रतियोगिता भइसकेपछि त्यसबाट छनौट भएका खेलाडीहरू हामी राष्ट्रिय प्रतियोगिताका लागि तयारी पार्नेछौँ। हाम्रो उद्देश्य अहिले सबैभन्दा बढी गोल्ड मेडल ल्याउने उद्देश्य रहनेछ र हाम्रा खेलाडीहरूले पनि त्यही अनुसार मेहनत गर्नेछन् र त्यसैको लागि हामी राम्रो र उत्कृष्ट व्यवस्थापन गर्नका लागि लागि परेका छौँ।
तपाईँ आफै पनि राज्यको एउटा निकायकै कार्यकारी पदमा हुनुभएको मान्छे र आज उद्घाटन समारोहमा केन्द्र सरकारका मन्त्री आउँदै हुनुहुन्छ र सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री लगायत अन्य मन्त्रीज्यूहरू पनि आउनुहुनेछ र समग्र खेलकुद जगत नै यहाँ मैदानमा उत्रिनेछ आज उद्घाटन समारोहमा। यो भनिरहँदा अब तपाईँले जुन लक्ष्य राख्नु भएको छ त्यसका पछाडि पक्कै पनि सरकारले सहयोग, साथ अथवा आर्थिक रूपमा होस् अथवा जुनसुकै हिसाबले होस् समर्थन त आवश्यक पर्छ नै, त्यो सपोर्ट चाहिँ कतिको मिलिरहेको छ?
अब सरकारको सपोर्ट नभयो भने प्रतियोगिता हुन गाह्रो हुन्छ, त्यही भएर सरकारको सपोर्ट त रहने नै भयो, तर पनि हामीले चाहिँ हाम्रो सबै रणनीतिहरू अपनाइरहेका छौँ कि हाम्रो प्रदेश खेलकुद परिषद अथवा प्रदेशका खेलाडीहरू अब्बल सबल र सक्षम खेलाडीहरू उत्पादन गर्ने क्षेत्रका रूपमा रहेको छ र यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गरेको छ। त्यही अनुसार हाम्रा खेलाडीहरूको प्रदर्शन रहनेछ र आउँदो 10औँ प्रतियोगितामा पनि हाम्रो प्रदेशले बढीभन्दा बढी सबैभन्दा उत्कृष्ट खेल खेल्नेछ भन्ने विश्वासका साथ हामी लागिरहेका छौँ।
हुन्छ, शुभकामना छ यहाँहरूलाई।
धन्यवाद तपाईँहरूलाई पनि।